नमस्ते। कार्यक्रम गजल फाँट लिएर हरेक शुक्रबार अहिले यो दोस्रो शृङ्खला लिएर तपाईँहरूमाझ आज पनि उपस्थित भएको छु। म नेपालीमान्छे कृष्ण छेत्री। न्यानोपन न्यानो सम्झना। पछिल्लो हप्ता मलाई फेसबुक लाइभमा लाइभ हेरेर कमेन्ट गर्नुहुने सम्पूर्णप्रति धेरै धन्यवाद। आज त्यसै गरी मैले आज एउटा समसामयिक घटनालाई लिएर, जस्तै बालापनको उमेरमा मान्छेले केही गर्छु भन्दा भन्दै ऊ चाहिँ चाँडै भगवान्को प्यारो हुन गइरहेको अवस्थामा अल्पायुमा कतिको मृत्यु हुन्छ, यस्तै यस्तै विषयमा एउटा शेरहरू लिएर आएको छु, गजल लिएर आएको छु। अवश्य पनि मैले आज पक्कै पनि मैले आज तपाईँहरूमाझ एउटा यो गजल केही गर्छु भन्दा भन्दै जिन्दगीको मजा नलिँदै हामी जब गायब हुन्छौँ नि, गायब हुन्छौँ, हो गायब हामी चाँडै सकिन्छौँ। त्यो सकिनुभन्दा पूर्व हामीले के के गर्नु पर्थ्यो त जिन्दगीमा, र यही विषयमा लिएर आएको यो गजल तपाईँहरूमाझ आज पस्किन गएको छु। जीवनलाई बुझेर, जसले जिन्दगीलाई बुझेर मान्छे सलल्ल भगवान्को प्यारो हुन गए पो बल्ल मजा आउँछ, नत्र भने केही गर्छु भन्दा भन्दै हाम्रो फ्लाइट भयो भने हामीलाई मजा आउँदैन जिन्दगीमा। यही विषयलाई गजलको रूपमा लिएर आएको छु। गाई जात्रा विशेष, आज गाई जात्रा दिवसमा सम्पूर्ण गाई जात्रा मान्ने जसरी हँसाउँछ यसरी देशमा रुवावास नचलोस् भन्दै नेपालीमान्छे यो गजल फाँट कार्यक्रमलाई ढिला नगरिकन, यो गजलको शेरहरू ढिला नगरिकन तपाईँहरूमाझ पस्किन गएको छु। पहिला जस्तै आज पनि आफ्नै अफिसमा यो श्रावणको अन्तिम अन्तिम हप्ता, भदौ अर्को हप्ता मेरो आफ्नै जन्मदिन परेको हुँदा मैले यो हप्ता चाहिँ तपाईँलाई यो महिनाभित्रै समेट्न पाएँ। त्यही भएर यो गजल कार्यक्रम जे होस् मबाट केही त्रुटिहरू भयो भने कृपया क्षमा दिनुहोला भन्दै धेरै नबोलिकन गजललाई सुरुवात गर्छु। मान्छे बाँच्दा बाँच्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे बाँच्दा बाँच्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे हाँस्दा हाँस्दै थाकोस र पो मजा जिन्दगीको, होइन? मान्छे बाँच्दा बाँच्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे हाँस्दा हाँस्दै थाकोस र पो मजा जिन्दगीको। अल्पायुमै कुजिए कोही बिरामी भई मरे कति, अल्पायुमै कुजिए कोही बिरामी भई मरे कति मान्छे बाइक दुर्घटनामा हुँदा थाहा पाउनु भएको छ। केही गर्छु भन्ने उमेरमा सिद्धिएका छन्, थाहा पाउनु भएको छ। ड्रग्स खाएर सिद्धिएका छन् अहिलेको युवाहरू, थाहा पाउनु भएको छ। जस्तै अल्पायुमै कुजिए कोही बिरामी भई मरे कति, मान्छे नाच्दा नाच्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे बाँच्दा बाँच्दै थाकोस र पो मजा जिन्दगीको। पैसा कमाउने दौडमा, पैसा कमाउने दौडमा आफ्नाहरू कति छुटे कति, बुझ्नु भएको छ नि? पैसो कमाउने दौडमा आफ्नाहरू छुटे कति, मान्छे भेट्दा भेट्दै, मान्छे भेट्दा भेट्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे हाँस्दा हाँस्दै थाकोस र पो मजा जिन्दगीको। नाथे कागज र 2 इन्च माटोको भरमा, नाथे कागज र 2 इन्च माटोको भर, माटोमा जिन्दगीभर तैचुप मैचुप छिमेकीसँग, दाजुभाइसित, आफ्नाहरूसित मान्छेले गर्छ नि, सिमाना मिकुल्छियो अरे, सीमा छ्यापियो अरे, आफ्नो यो घरको साँझ च्यापिँदाखेरि मान्छे नाथे कागज र 2 इन्च माटोमा तैचुप मैचुप जिन्दगीभर, देख्नु भएको छ नि? नाथे कागज र 2 इन्च माटोमा तैचुप मैचुप जिन्दगीभर मान्छे बोल्दा बोल्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे बाँच्दा बाँच्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे हाँस्दा हाँस्दै थाकोस र पो मजा जिन्दगीको। आजको शायरी यति नै थियो र अहिले मलाई दिनेश पाठकजीले आहा दाजु भन्नुभएको छ, पारु पङ्गेनी खरेलले भेरी नाइस भन्नुभएको छ, दिनेश पाठक नेपालीमान्छे मजा जिन्दगीको, राइट, मजा जिन्दगीको। अवश्य पनि र मलाई धेरैजना सुरज नेउपानेले हेरिरहनु भएको छ, सोम श्रेष्ठ हुनुहुन्छ, विनोद खनाल हुनुहुन्छ, सम्पूर्णलाई न्यानो अभिवादन, न्यानो नमस्ते। यो मौसम परिवर्तन छ, सुरक्षित रहनुहोला। सुरज सुवेदी हेर्दै हुनुहुन्छ। अनि त्यसपछि को हुनुहुन्छ, ठगबहादुर गुरुङ हुनुहुन्छ, ओके। अनि त्यसपछि आनन्द पाण्डेले हेर्नुभएको छ, प्रतिभा श्रेष्ठ हुनुहुन्छ, ओके। युवराज भूषालजीले हेर्नुभएको छ, चक्रसिंह ठकुरी हुनुहुन्छ, उहाँलाई पनि मेरो भर्खर फेसबुकमा फ्रेन्ड हुनुभएको चक्रसिंह ठकुरीजीलाई पनि नमस्ते, सम्झना। कपिल देव पङ्गेनी हुनुहुन्छ, उहाँ पण्डितजीलाई पनि नमस्ते, सम्पूर्णलाई नमस्ते। आमा अमृत शर्मा गौडेलजी हुनुहुन्छ भाइ, उहाँले हेरिबस्नुभएको छ। तारादेवी अर्याल दिदी, उहाँलाई पनि धेरै सम्झना। दीपक थापा हुनुहुन्छ, सुनम न हो सुनम छिटो असर सुनाउँदैछु, सुनाइसकेँ, फेरि पनि यसलाई मैले वाच गर्छु। जस्तै अप्सराजी हुनुहुन्छ, सन्तोष भट्टराई हुनुहुन्छ, सुरज नेउपाने हुनुहुन्छ, त्यसपछि टङ्क सुवेदी, पवन पाण्डे, निरपेश सुवेदीजी सायद अहिले यति बेला बेलायत हुनुहुन्छ, उहाँलाई पनि न्यानो अभिवादन। म गजलको एउटा विद्यार्थी, गजल लेख्न प्रयास गर्दैछु, कहीँ कतै गल्ती भएमा क्षमा चाहन्छु। अनि नमस्कार कृष्णजी, हजुरको हरेक लेखाइ र शब्दको प्रशंसक हुँ म। ओहो, अझै अगाडि बढ्दै जानुहोला, शुभकामना छ हजुरलाई। छेत्री अप्सराजी नमस्ते, उहाँलाई पनि धन्यवाद। जस्तै प्रहलाद कुमार शाहले हेर्नु भएको छ, देवकला खनाल हुनुहुन्छ, सुरज नेउपाने, नागेश्वर ज्योतिष केन्द्रबाट आदरणीय गुरुजीलाई प्रणाम, पारु पङ्गेनी, त्यस्तै गरी राजु अर्याल, मिठु थापा, सन्देश कँडेल, दुर्गा शर्मा, रमेश पराजुली, हाई सम्पूर्णलाई। मैले आजको यो गजल वाचनको बारेमा के भन्छु, जस्तै हामीले केही गर्छु भन्दा भन्दै हामी जस्तो उमेरको अथवा अलि तल्लो उमेरका साथीभाइहरू चाँडै फ्लाइट भएको छ होइन, भगवान्को प्यारो हुनुभएको छ। म त के भन्छ नि, बुढो भएरसम्म मजा जिन्दगीको, जसले जिन्दगीको मजा नलिकन फ्लाइट हुन्छ नि, त्यो जिन्दगी बेअर्थ हुन्छ जस्तो लाग्छ होइन। ओके, मजा लाग्यो भनेर लेख्नु भएको छ सन्देश काँडेल। दर्शन दाजु धेरै धेरै राम्रो छ सन्देश काँडेल, दर्शन धन्यवाद। सुखी रहनु, खुसी रहनु, सायद अस्ट्रेलिया हुनुहुन्छ। साक्षी अधिकारी बहिनी काठमाडौँबाट हेरिराख्नु भएको छ। रमेश पराजुली हाई ब्रदर, पवन पाण्डे एन्टिना अति नै राम्रो, अत्यन्त राम्रो, thank you. Ajay Regmi, म पनि भर्खर आइपुगेँ है सर, नमस्कार। नमस्कार अजयजी, तपाईँको मैले यो दुई चारवटा कमेन्टहरू चाहिँ हिजो माग्ने बुढाले पनि सेयर गर्नुभएको थियो, तपाईँलाई धेरै मान्नु हुँदो रहेछ। अजयजीको हाम्रो यस जोडी हुनुहुन्छ, उहाँले धेरै धेरै नेपाली सिरियलहरू लिएर आउनुभएको छ। उहाँहरूले यो हामीले धेरै हेर्यौँ, मेरी राष्ट्रमा पनि खेल्नुभएका नक्कली बाबुराम बनेर नि चिरपरिचित हामीले देवतामा पनि बोलाएको थियौँ उहाँलाई। त्यस्तै Thakbahadur once again, okay okay Ramji, मान्छे बाँच्दा बाँच्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे बाँच्दा बाँच्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे हाँस्दा हाँस्दै थाकोस र पो मजा जिन्दगी होइन र। अल्पायुमै कुजिए कोही बिरामी भई मरे कति, अल्पायुमै कुजिए कोही बिरामी भई मरे कति, मान्छे नाच्दा नाच्दै थाकोस र पो मजा जिन्दगीको। पैसो कमाउने दौडमा कति छुटे कति आफ्नाहरू। भोग्नु भएको छ नि है रमेश भाइ, यस्तो भएको छ नि हामी व्यवसायीलाई, हामीलाई व्यवसायमा कति गाह्रो भएको छ। पैसो कमाउने दौडमा आफ्नाहरू छुटे कति कति होइन। मान्छे भेट्दा भेट्दै थाकोस र पो मजा जिन्दगीको, अब कसैलाई भेट्नु छैन भनेर होइन। तर के गर्नु, नाथे नाथे कागज र 2 इन्च माटोमा जिन्दगीभर तैचुप मैचुप छिमेकीसँग, दाजुभाइसित, आफ्नाहरूसित यो जग्गामा है साँच सिमानामा कति झगडा गर्छौँ यो मान्छेहरू है, देखेछौँ भोगेछौँ। नाथे कागज र 2 इन्च माटोमा जिन्दगीभर तैचुप मैचुप बोलचालै छैन, मान्छे बोल्दा बोल्दै थाकोस र पो मजा जिन्दगीको है। हरेक हप्ता शेर दुई दुई लाइन लेखेको छु। यति बेला देशमा अप्ठ्यारो चलिरहेको छ, रवि लामिछानेजी जस्तो मान्छेलाई पक्राउ गरिएको छ, सत्य तथ्य आओस्, उहाँको बारेमा पनि मैले केही लेखेको थिएँ, दुई लाइन यो अर्को हप्ताको लागि, तर थोरै भन्न चाहन्छु। कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै, यो सान्दर्भिक आजको घटनासँग छ। कानुन नि तिम्रै हातमा, सरकार नि तिम्रै, तिमी झुटोलाई सत्य लेख्दै जाऊ, अखबार नि तिम्रै। हेर्नुहोस्, नेपाली यो मिडियामा रवि लामिछाने, अपिल शर्मा जस्तालाई घोक्रा ठ्याक गराइँदैछ, जसले देशको लागि राम्रो सोच्छ उनीहरूलाई एकदम तल्लो स्तरमा लगिँदैछ। हामीले आवाज उठाउनै पर्छ। सायद यो यहाँ कसैको ठुलो ठुलो खेल चलिरहेको छ, सत्य तथ्य बाहिर आओस्। ओके, अब हामी गजलतिर लाग्छौँ। ठगबहादुर गुरुङ हुन्छ, मजा लाग्यो ब्रो दाइ नमस्ते। त्यस्तै एसके शर्मा राम्रो छ, धन्यवाद। अमृत शर्मा, अब नयाँ एउटा भाइ म नयाँ नयाँ दिन्छु। मलाई युट्युबमा पनि नेपालीमान्छे कृष्ण छेत्री गरेर म लिङ्क पठाउँछु तपाईँहरूलाई, हेर्नुहोस्। मैले बेला मौकामा भनेका गजलहरू पहिला पहिलाका धेरै थिएनन्, धेरै भिडियोहरू मैले अपलोड गर्न पाइनँ। म आफै खेलेका केही भिडियोहरू पनि थिए। अहिले वाला अलिकति यो अलिकति चासोको विषय भएर रमेश सुन्न पाउनु भएन? मान्छे म सुनाउँछु नि, हामी नजिकै छौँ। मान्छे बाँच्दा बाँच्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे हाँस्दा हाँस्दै थाकोस र पो मजा जिन्दगीको, होइन? कति मर्छन् चाँडै, त्यही भएर अल्पायुमा मरे कति, बिरामी भई मरे कति, अल्पायुमै कुजिए कति, मान्छे नाच्दा नाच्दै बाँच थाकोस र पो मजा जिन्दगीको। कति राम्रो नाच्नुहुन्छ हाम्रो रमेश पराजुली राजन, हाम्रो लोकतात्रिक गीत प्रतिष्ठानको अहिले चाहिँ पहिला जिल्ला सचिव हुनुहुन्थ्यो उहाँ, अहिले उहाँ चाहिँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ सायद रमेश पराजुली। अनि बुटवलको ह्यान्डसम केटो धेरै राम्रो हो, बुटवलको ह्यान्डसम केटो। ओके, नमुदा उहाँलाई पनि दीपक नेपालजी, अनि त्यसपछि माधव शर्माजी बुटवलको ह्यान्डसम केटोलाई पनि नमस्ते। रोशन घिमिरे दाई हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज यो फेसबुक लाइभमा अलिकति ढिलो आएँ, त्यसको लागि क्षमा प्रार्थना चाहन्छु। मैले दुई तिनचोटि रिपिट गरेँ, एकपटक रिपिट गर्छु, यसलाई सर्र बगाएर लान्छु। मान्छे बाँच्दा बाँच्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे बाँच्दा बाँच्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे हाँस्दा हाँस्दै थाकोस र पो मजा जिन्दगीको। अल्पायुमै कुजिए बिरामी भई मरे कति, अल्पायुमै कुजिए बिरामी भई मरे कति, मान्छे नाच्दा नाच्दै थाकोस र पो मजा जिन्दगीको। पैसा कमाउने दौडमा आफ्नाहरू छुटे कति, पैसा कमाउने दौडमा आफ्नाहरू छुटे कति, मान्छे भेट्दा भेट्दै थाकोस र पो मजा जिन्दगीको, न त व्यर्थ जिन्दगीको, होइन र? नाथे कागज र 2 इन्च माटोको लागि जिन्दगीभर तैचुप मैचुप, नाथे कागज र 2 इन्च माटोमा जिन्दगीभर तैचुप मैचुप, बोलचालै छैन। मान्छे बोल्दा बोल्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे हाँस्दा। फेसबुक लाइभमा सुरेश नेवानजीले मलाई भिडियो कल गर्नुभएको थियो, कृपया एकछिन भिडियो कल नगरिदिनु होला। मैले मेरो फोनलाई फ्लाइट मोडमा राखेर आज कार्यक्रममा आएको छु। सुरेशजी, म तपाईँलाई फेरि पुनः गर्छु। सुरेश नेवानजी जस्ता होनहार देश रक्षक हुनुहुन्छ, नेपाल सशस्त्र प्रहरी बलका उहाँ महाकेशरी प्रहरी निरीक्षक हुनुहुन्छ। उहाँहरूकै सक्रियतामा अस्ति चनौटामा कपिलवस्तुमा धेरै ठुलो परिणाममा भन्सार छलेका वस्तुहरू समातिएको थियो। उहाँहरू जस्तालाई सलाम छ, रवि लामिछाने जस्तालाई सलाम छ। त्यसैले कार्यक्रम गजल फाँटमा सदा जस्तै आजको शुक्रबारमा तपाईँहरूमाझ आफ्नो गजल प्रस्तुत दिएर कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेको छु। तपाईँहरूलाई आजको गजल कस्तो लाग्यो, मेरा हाउभाउ चालचलन कृपया तपाईँहरूको हातमा छोड्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। तर त्योभन्दा पहिला मजाले जिउनुहोस्, जिन्दगीलाई मजाले जिउनुहोस्, गधाले जस्तै काम गर्नुहोस्, राजा जस्तै खानुहोस्, घुम्नुहोस्, रम्नुहोस्, तर केही छैन जिन्दगीमा, मित्रता सबैसँग गाँस्नुहोस्, चाहे त्यो अति नै दुश्मन होस् उसलाई मित्रमा ढाल्नुहोस्, आफ्नो वरिपरि छरछिमेकमा सबैसँग बोल्नुहोस्, मिठासपन ल्याउनुहोस्। त्यही भएर जिन्दगीमा कोही कसैसँग पनि रिसाएर टाढा भएर के हुँदैन, लाने कसैले केही होइन, तपाईँ हाम्रो जस्तो मिठो सम्झना त लाने हो नि, फल्ना यस्तो थियो, अरे वाह कस्तो थियो, यस्तो होस् जिन्दगीमा। नेपाली मान्छेको यो आजको बसाइको छोटो मिठो छोटो बसाइमा कस्तो लागेको छ यहाँहरूलाई प्रतिक्रिया छोड्नुहोला। मान्छे बाँच्दा बस्दै थाकोस र पो मजा जिन्दगीको, मान्छे हाँस्दा हाँस्दै थाकोस र पो मजा जिन्दगीको। मसँग गजलका समुद्रै छन्, म धेरै धेरैभन्दा गजल भन्न सक्छु, तर फेसबुक लाइभमा धेरै आइरहँदा, लामो गरिरहँदा यहाँहरूको व्यस्तताको समयलाई मैले पनि त ध्यान दिनु पर्यो। हप्तामा एक पटक मागेको छु, दिनुभएको छ, त्योभन्दा बढी होइन। ल, सम्पूर्णलाई पुनः नमस्ते। गाई जात्राको विशेष शुभकामना सबैलाई, मिठो सम्झना। सबै मेरो लागि विशेष मान्छे, म तपाईँहरूको आफ्नै मान्छे, नेपाली मान्छे। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। गजल फाँट अर्को हप्ता यसै गरी भदौको 6 गते शुक्रबारको दिन कृष्ण जन्माष्टमी। यसपालि मेरो जन्मदिन एक दिन पछाडि भयो, 7 दिन। हामी जन्माष्टमी सँगसँगै पर्थ्यो। यसपालि अलिकति कृष्णजी मभन्दा एक दिन अगाडि जन्मिँदै हुनुहुन्छ। यो कृष्ण चाहिँ एक दिन पछि जन्मिँदैछ, कान्छो कृष्ण। सबैको आशीर्वाद चाहिएको छ। धन्यवाद। फेसबुक लाइभमा मलाई साथ दिनुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै शङ्कर कणेलले हेरिरहनु भएको रहेछ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। नारायण भण्डारी, सुषमा सेन गरिदिनु न राम्रो सायरी। ओके नारायणजी, छन् अलिकति फुर्सद, व्यापार पनि हो, व्यापार पनि गर्छु। कहिले मैले गए हप्ता एउटा कार्यक्रममा लेखेको थिएँ, प्यार होइन अब व्यापार गर भन्छ, प्यार होइन अब व्यापार गर भन्छ, थोथोरे होइन अपार गर भन्छ। चौधरी ग्रुपका विनोद चौधरी जस्तै प्यार होइन व्यापार गर भन्छ, थोथोरे होइन अपार गर भन्छ, सानसाना टुक्रे सपना नदेख मन भन्छ, सग्लो सपना साकार पार भन्छ। जय साहित्यिक, जय नेपालीहरूको नेपाल जय होस् भन्दै आजको फेसबुक लाइभबाट सम्पूर्ण नेपालीहरूलाई, नेपाली मनहरूलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। नमस्ते, यहाँको पल शुभ रहोस्। नमस्ते।